सेवा केन्द्र शाखाका शाखा प्रमुखज्यू, त्यसै गरी आज
स्लाइडिङको पेन ड्राइभमा
जुन तारकेश्वर नगरपालिकाबाट 1 देखि 11 वटासम्म सूचित गरेर पार्नुहुने सम्पूर्ण उपस्थित रहनुभएका सम्पूर्ण नगरवासीज्यूहरू, मैले वडा अध्यक्ष, एक वडा अध्यक्ष, 10 वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू र पत्रकार साथीहरूमा एकमुष्ट नमस्कार व्यक्त गरेँ। नमस्कार। र साँच्चीकै म यो बारेमा भन्दा नि म तारकेश्वर नगरपालिकाभित्र जुन तपाईँले भर्खरै सुनिरहनु भएको छ र तपाईँले चाहिँ त्यो कुरा समाचार सूचना पनि पाउनु भइसकेको छ। हाम्रो चाहिँ फागुन 1 गतेदेखि 11 गतेसम्म जुन चाहिँ मसान्त फागुन 1 देखि मसान्तसम्म तपाईँहरूले जुन चाहिँ सूचीकृत भएर बेरोजगार भएको छु भन्ने कुरा जुन दर्ता गर्ने विषयवस्तुमा पक्कै पनि अध्यक्षज्यूहरूले चाहिँ यसको भूमिका निर्वाह गर्नुहुन्छ। त्यसको सबै कुरा चाहिँ डाटा सङ्कलन गरेर ल्याउनु हुनेछ र नगरपालिका जुन सम्बन्धित शाखामा बुझाउनु हुनेछ भन्ने कुरा पनि विशेष राख्न चाहन्छु। वैदेशिक रोजगार सम्बन्धीको जुन जानकारी गराउनु हुने जुन प्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ, उहाँले जुन तपाईँहरूमा चाहिँ त्यहाँ लागेका जिज्ञासाहरू जुन प्रस्तुत गर्नुभयो र वैदेशिक रोजगार सम्बन्धीको कुरामा जाँदै गर्दाखेरि तपाईँले जुन सामाजिक सुरक्षा कोष सम्बन्धमा तपाईँहरूले चाहिँ के हो त, यो कोष के हो, यसमा किन दाखिला गर्नुपर्छ आफ्नो सामाजिक सुरक्षा कोष भन्ने विषयवस्तु, यो वैदेशिक रोजगार सम्बन्धीको जुन सम्पूर्ण जानकारी गराएर उहाँले चाहिँ तपाईँहरूमा जानकारी गरिसक्नु भइसकेको छ। त्यो मेरो अलिकति फरक पार्ट छ, किनभने नगरपालिकाको एउटा चाहिँ समृद्धि हुनु कुरा, समृद्धि हुने पार्टमा एउटा चाहिँ हुन नसक्नु पार्ट बेरोजगारी हो, हुन सक्ने चाहिँ पार्ट चाहिँ एउटा चाहिँ रोजगारी पनि हो। त्यो रोजगारलाई लिएर जानकीनगर नगरपालिकाले एउटा चाहिँ हामी जुन निर्वाचित हुनुभन्दा अगाडि नै हामीले चाहिँ एउटा घोषणापत्रमा तयार गरेको छौँ। त्यो जुन घोषणापत्र 108वटा बुँदामध्ये 10 नम्बरको बुँदामा हामीले चाहिँ मेन्सन नै गरेको छौँ। त्यो मेन्सन गर्ने कुरामा युवा रोजगार प्रवर्धन भनेर राखेको छौँ। त्यसमा चाहिँ जुन चाहिँ नगरपालिका क्षेत्रभित्रका युवावर्गलाई रोजगारी अवसर उपलब्ध गराउन सिपमूलक र व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ भनेर राखेका छौँ। त्यसै गरी नगरपालिका क्षेत्रभित्र युवावर्गलाई रोजगारी अवसर उपलब्ध गराउन कृषि तथा पशुधनी घरेलु उद्योग व्यापार व्यवसायहरू सञ्चालन गर्न प्रोत्साहन गर्ने भनेर राखेका छौँ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरू रिटर्निङ माइग्रेन्ट जुन चाहिँ फर्किएका व्यक्तिहरूको लागि ज्ञान सिप र उद्यमशीलताको उपयोग गर्ने, जुन चाहिँ विदेशबाट आएका आफ्नो अनुभवलाई लिएर विभिन्न चाहिँ काम सिपहरू जानेका चाहिँ हाम्रा दाजुभाइहरू विदेशबाट फर्केर आउनु भएको छन्, उहाँबाट केही उहाँले अनुभव र सिपको कुराहरू चाहिँ उहाँबाट लिने भन्ने कुराहरू जुन चाहिँ घोषणापत्रमा नै उल्लेख गरेका थियौँ। र त्यसै गरी युवा उद्यमशील वृद्धिका लागि स्टार्टअप बिजनेस सञ्चालन गर्ने, इनोभेटिभ बिजनेस प्लानलाई सहयोग तथा प्रोत्साहन गर्ने भन्ने कुरा चाहिँ जुन घोषणापत्र अनुसार नै गरेको छौँ। र जुन चाहिँ रोजगार शाखाका शाखा प्रमुखले यसलाई निरन्तर दिनको लागि सम्पूर्ण कुरा चाहिँ नगरपालिकाभित्र बसोबास गरेका नगर नागरिकको हकमा एउटा चाहिँ यस्तो कार्यक्रमले चाहिँ पक्कै पनि यस्तो विषयवस्तुले यसले सकारात्मक सन्देश जानेछ भन्ने कुरा मैले विश्वास लिएको छु। साँच्चीकै हामीले एउटा मात्र कामको कुरामा हामी अलिकति निम्न आय स्तर मिडियम वर्ग चाहिँ गल्फ कन्ट्रीमा जान्छौँ, त्यहाँ 4-5 लाख रुपियाँ खर्च गर्छौँ। त्यो 4-5 लाख रुपियाँ लिनको लागि पनि हामी चाहिँ कुनै व्यक्ति विशेषसँग 36% लिएर हुन्छ कि, कुनै चाहिँ सहकारीबाट 14-15% लिएर हुन्छ कि हामी विदेश जान बाध्य भएको छौँ। कारण यहाँको एउटा चाहिँ के छ भने अपर्च्युनिटी नदेखेर, यहाँको चाहिँ ठाउँ नदेखेर, यहाँ गर्न सके पनि यो अलिकति निराशपन भएर हामी विदेश जान बाध्य भएको छौँ। त्यो पनि आफ्नो परिवारलाई छोडेर जान बाध्य छौँ। त्यो कुरा नहुनुको लागि चाहिँ स्थानीय सरकारले के गर्न चाहन्छ भने यसरी नै बेरोजगारका सूचीकरण गरेर सूचित गरेर, जस्तै अब यहाँनिर हामीले महिला बालबालिका तथा समाज कल्याण शाखाबाट पनि हामीले चाहिँ कहिलेकाहीँ तालिमहरू दिइरहेको छौँ। विभिन्न चाहिँ विषयगत शाखाबाट हामीले चाहिँ यहाँका नगर नागरिकलाई चाहिँ एउटा कृषि सामग्रीहरू चाहिँ उपकरणहरू चाहिँ वितरण गरेर चाहिँ कृषिमा अलिकति चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हामी अगाडि बढेको छौँ। र अब आउने कुरामा जुन 1देखि 11 वटाबाटै सूचीकृत भएर आउने यहाँनिर बसाइसराई वा स्थानीय बासिन्दालाई चाहिँ रोजगार दिने कुरामा हामीले अभिलेख तयार गर्दैछौँ। जस्तै कसैलाई पेन्टरको कुरामा पेन्टिङ गर्न मन लाग्छ, कसैलाई चाहिँ पेन्टर बन्न मन लाग्छ, कसैलाई प्लम्बर बन्न मन लाग्छ, कसैलाई ड्राइभिङ सेक्टरतिर चाहिँ उहाँ इन्ट्रेस्ट छ, कसैलाई कृषि सम्बन्धीका काम कुरामा अलिकति इन्ट्रेस्ट छ र कसैलाई ब्युटी पार्लर र कसैलाई चाहिँ विभिन्न आफूले चाहिँ जुन इन्ट्रेस्ट गरेको पार्टको कुरामा, जुन रोजगारको जुन चाहिँ पार्टमा तपाईँहरूले इन्ट्रेस्ट छ, बेरोजगार भएर बसिरहनु भएको छ भने सो कार्यको लागि पनि प्रशिक्षण दिएर रोजगार सिर्जित गराउने कुरामा तारकेश्वर नगरपालिका चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन चाहन्छ। र तपाईँहरू मैले देखेको छु 16-18 वर्षदेखि 59 वर्षको उमेरको समूहको लागि चाहिँ बेरोजगार सूचीको दर्ता गर्ने क्रममा तपाईँहरू साँच्चै यो नगरपालिकाको एउटा चाहिँ नगर नागरिक हुनुहुन्छ, तपाईँहरूले पनि एउटा चाहिँ नगरको लागि चाहिँ एउटा केही कुरा चाहिँ नगर समृद्धि गराउनुको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। हामीले देख्छौँ अलिकति धुने खाने अब चाहिँ व्यक्तिहरू अलिकति युरोप कन्ट्रीमा गएर चाहिँ त्यहाँ कुरा चाहिँ आखिर आर्थिक हिसाबले सबल बन्नको लागि विदेश जाने र त्यो कुरा अपर्च्युनिटी किन आफ्नै देशमा छैन, आफ्नो नगरपालिकामा किन छैन, त्यो प्रश्न चिन्ह आफूले गर्दाखेरि त्यसको अपर्च्युनिटी खोजीमा जानुपर्छ। तपाईँहरू चाहिँ स्थानीय सरकारमा हुनुहुन्छ र तपाईँहरूलाई यो जुन चाहिँ आज रोजगार सेवा केन्द्रले जुन आज सामान्य भूमिका निर्वाह गर्दै गर्दा म ज्यादै नै खुसी छु। तपाईँहरू जस्तो चाहिँ नगरवासीहरूसँग वडावासीहरूसँग मैले चाहिँ समन्वय यसरी प्रत्यक्ष रूपमा राख्दै गर्दा तपाईँहरूको प्रश्न चाहिँ आउँदै गर्दाखेरि चाहिँ प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई प्रश्नको उत्तर दिँदै गर्दाखेरि र पक्कै पनि तपाईँले केही कुरा चाहिँ ज्ञानको हासिल गर्नुभएको कुरा पनि मैले महसुस गरेको छु। र हामी सधैँ यसरी किन यो मानेमा भन्दैछु कि आज साँच्चीकै भन्ने हो भने हामीसँग सय सयजनाको दरले पनि हामी चाहिँ एउटा वडाबाट 100जना भन्दा नि 110जनाको त लाई त रोजगार दिन, 1100जनालाई त रोजगार दिन सक्ने अवस्था छ नि त। तर केमा विषयगत कुरा फरक फरक छ। जस्तै हामीसँग विकास निर्माणको कुराहरू जोडेका छौँ, नगरपालिकाले विकास निर्माणको कुराहरू जोडेका छन्, जस्तै पूर्वाधारको विषयको कुरामा किन नहोस्, अब शिक्षाको कुरामा किन नहोस्, अनुभव आफूले चाहिँ जुन सेक्टरमा आफूले अनुभव जानेको कुरामा त्यो कुरामा चाहिँ रोजगार किन नगर्ने त? अझ उपभोक्ता समिति, एउटा उपभोक्ता समितिको 500वटा चाहिँ अहिले चाहिँ योजनाहरू छ। त्यो 500वटा योजनाभित्र त हाम्रै नागरिक नगर नागरिकले नै त्यो भित्र बसेर काम गर्ने हो नि त। त्यो भित्र त त्यहाँनिर ज्यालाको हिसाब त छुट्टाएको हुन्छ, त्यो क्वालिटी क्वान्टिटीमा त त्यहाँ कम्प्रोमाइज गरे हुँदैन। तर त्यहाँ रोजगार प्रत्यक्ष रूपमा रोजगार गर्न चाहिँ 500 इन्टु 7 गर्दा छ, 7 पछि 35, 3500जनाले त रोजगार त पाउने अवस्था त देखियो नि। यो पनि रोजगार हो, तर यसलाई चाहिँ क्रमागत रूपमा यसलाई चाहिँ यो त वार्षिक रूपले चाहिँ योजना बन्दै जाने कुरा हो, त्यो भित्र जोडेर जान सक्ने कुरा चाहिँ जुन चाहिँ यो रोजगार सेवा केन्द्रले पनि त्यो गर्न सक्छ। जस्तै आज ब्युटी पार्लर चाहिँ एउटा ट्रेनिङ गरायो, एउटा चाहिँ नगरपालिकाले एउटा ब्युटी पार्लर चाहिँ ट्रेनिङ गराउँदै गर्दाखेरि एउटा चाहिँ वडाबाट 5जना मात्र महिला दिदीबहिनीले राम्रो सक्रिय तरिकाले काम गर्ने हो भने एउटा वडामा 55जना चाहिँ महिला दिदीबहिनीले रोजगार पायो नि त। त्यो महिला दिदीबहिनीले के गर्नु पऱ्यो भन्दाखेरि उहाँ रोजगारको लागि चाहिँ नगरपालिकालाई आह्वान गर्नुहुन्छ त, ब्युटिसियन तालिमको लागि आउनुहुन्छ, अनि एउटा सेमेस्टर सकाउनुहुन्छ, दोस्रो सेमेस्टरमा आउनुहुन्न। कमसेकम त्यो 5जना दिदीबहिनी मिलेर एक एक लाख रुपियाँ मिलेर 5 लाखले त कमसेकम विदेश जान त बाध्य हुनु भएन नि, 4 लाखतिर त बाध्य भएन। त्यही सम्बन्धित वडामा एउटा पार्लर खोलेर चाहिँ त्यो 5जनाले त्यहाँ भएका महिला दिदीबहिनीलाई अलिकति सिँगार्ने राम्रो बनाउने काम गर्दा त्यहाँबाट आय अर्जन त हुन्छ नि। तर हामी चाहिँ त्यो कुरामा लाग्दैनौँ, हामी के छ नकारात्मक समाजतिर लागेको छौँ। जस्तै यो नगरपालिकाभित्र त कसै घरमा त पाइपलाइनिङ काम त गर्नु पऱ्यो, पाइपलाइनिङ काम गर्नु पऱ्यो, सडकको बत्तीको काम गर्नु पऱ्यो। त्यो कामको लागि अन्य चाहिँ हामी चाहिँ विदेशबाट गएका हाम्रो त्यो नजिकै छिमेकी राष्ट्रका चाहिँ दाजुभाइलाई बोलाएर घरको पाइपलाइनिङ काम गर्नुभन्दा नजानेको छ त्यो पाइपलाइनमा आबद्ध भएर एउटा टोइलेटको काम गरेको 4000 रुपियाँ आउँछ भने एउटा वडाबाट चाहिँ 5जना मात्र हामी प्लम्बर चाहिँ त्यो प्लम्बरहरू चाहिँ प्रोडक्सन गर्नु 55जना त्यहीँ पनि भइसक्यो भने हामी नगरपालिकाले सम्पर्क गर्ने चाहिँ नगरपालिकाले आवश्यक परेको खण्डमा एउटा चाहिँ यहाँनिर त अभिलेख गर्छौँ, टेक्निसियन चाहियो, प्लम्बर चाहियो भने प्लम्बरको सम्पर्क नम्बरसहित हामी दिएर चाहिँ प्लम्बर आवश्यकता छ भने नगरपालिका चाहिँ समन्वय गरेर कमसेकम त्यसको रेट हुन्छ, कमसेकम त्यो घरले चाहिँ त्यो जुन चाहिँ घर बनाउँदै हुनुहुन्छ उहाँले पाइपिङ काम गराउँदै हुनुहुन्छ भने उहाँलाई पनि एउटा चाहिँ के त फिक्स रेटको कुरा भयो र रोजगार पनि यसै नगरपालिकाको नगर नागरिकले पाउनुभयो, वडाको वासीले पाउनुभयो। हेर्नुहोस् त 11 पञ्चको 55जना त रोजगार त पाएन, तर हामी चाहिँ त्यसको प्रशिक्षण लिन जानु जानेको मान्छे पनि हामी काम माग्न जाँदैनौँ भने त बेरोजगार त सोच्ने भइहाल्यो नि। अब यो बिचको कुरामा जस्तै प्लम्बरको कुरा, पेन्टिङको कुरा पनि अब यहाँ त 41,332 घर दूरी छ, त्यो घरमा मात्र एकचोटि वर्षमा एकचोटि रङ रोगन त गर्नुपर्ने अवस्था हुन्छ होला। रङ रोगन गर्न चाहिँ हामी बाहिरको मान्छे बोलाएर रङ रोगन गराउँछौँ। हाम्रै नगर नागरिक चाहिँ नगरवासीले रङ रोगन गर्न सक्दैनौँ, हामी रोजगार सृजित गर्न सक्दैनौँ। हामी चाहिँ के गर्छौँ भने हाम्रो सबभन्दा नराम्रो गलत मानसिकता के छ भने यो कस्ती रुपियाँ बाँच्न खोज्दा आफै डौडे जस्तो भइरहेको छ। एउटा घरबाट मिनिमम चाहिँ एउटा घर पेन्ट गर्नलाई एक महिना लाग्यो, त्यो एक महिनाबाट चाहिँ आय आम्दानी 50,000, 30देखि 50,000 आम्दानी हुँदो रहेछ। त्यति भएपछि त रोजगार पनि सृष्टि भयो, घर पनि चल्ने भयो, परिवारसँग पनि बस्न पाइने भयो। हामी विदेश विदेश भन्ने कुरा सबैको त विदेश गएर पैसा टिप्न पाउने, रूपमा टिप्न पाउँदैन। हेर्नुहोस्, तपाईँले अहिले भर्खरै सुनिरहनु भएको छ होला युएसए काण्ड। अब त्यो कतिपय नेपाली दाजुभाइहरू त्यहाँ रोएर कराएर बसिरहनु भएको छ, कतिपय चाहिँ फर्किने क्रम जारी छ। हामी सपना देख्छौँ, अमेरिकाको सपना थियो, अमेरिका गएपछि ठुलो हुन्छ, हामी धनी हुन्छौँ, हामी राम्रो हुन्छौँ, हामी खुसी हुन्छौँ। होइन, त्यहाँ पनि दुःखै गर्नुपर्छ, दुःख नगरिकन कामै छैन। त्यही दुःख नेपालमा थोरै भए पनि गरौँ। त्यहाँ एक लाख कमाउनु र यहाँ 30,000 कमाउनु बराबर होइन। यहाँ 30,000 चाहिँ के छ भने कमायो भने आफ्नो परिवारसँग भयो, चाडपर्व मान्न पायो, आफ्नो साथीसँग सबै खुसीले बस्न। त्यहाँ हेर्नुहोस्, एक्लोपन गरेर सब समाजै बिर्सनु पर्ने अवस्थाको कमाइ छ। अब त्यो मात्र होइन, ड्राइभिङ कुराहरू, ड्राइभिङबाट अब एउटा वडाबाट 5जना मात्र चाहिँ ड्राइभिङकोतिर लिउँ त, ड्राइभिङबाट पनि यो चाहिँ आय आर्जन गर्न सकिन्छ नि। हाम्रो नगरपालिकाभित्र यो चाहिँ पठाउको काम गर्ने कुरा हुन्छ, चाहे बाइकको कुरामा होस्, चाहे चाहिँ ट्याक्सीको कुरामा होस्, 5जना 55जनाले त फेरि चाहिँ के छ भने रोजगार त पाएन। त्यो हामीले नजानेर रहेछ। हामीले एकदम पक्कै पनि यो कुराहरू नजाने, त्यो विषयवस्तुको लागि हामीले बुझ्न जरुरी छ। अझ कृषि गरौँ न, एउटा ग्रुपमै कृषि, विदेश गएर चाहिँ बाख्रा पालन पनि, बाख्रा चाहिँ गोठालो पनि बन्ने, अर्काको घरको चाहिँ टोयलेट पनि सफा गर्ने, जे गर्न तयार छ। अनि यहाँ आएर चाहिँ ट्याक्क क्याप लाएर जुल्फी लाएर विदेशबाट गएर आएको भनेर हामी फुर्ती फार्ती विदेश गएर आएको भन्छौँ। त्यही विदेशमा गर्ने काम यहाँ गरौँ त, आफ्नो नगरपालिका गरौँ त, नगरपालिका पनि समृद्धि हुने देखियो नि त। अझ विदेशबाट फर्केर आएका साथीभाइ पनि हुनुहुन्छ यहाँ, देखेको छु। तर नेपाल र नगरलाई एउटा समृद्धि गराउनु तपाईँहरूको चाहिँ आवश्यक अनुसारको मेन पावर बनाउनु। ल साँच्चै यो जति पनि ग्रुप हुनुहुन्छ, साँच्चै कामले रोजगार गर्नुको कोही पनि बेरोजगार भएर बस्नु पर्दैन। हाम्रो सोच के छ भने नानीबाबुलाई पढाउँदै गर्दाखेरि 12 पास गर्ने बित्तिकै के गर्छौँ, अलिकति हुने खानेले चाहिँ युरोप अमेरिकातिर युरोप कन्ट्री खोज्छन्, नहुने मान्छेले अलिक गल्फ कन्ट्री खोज्छन्। आज त्यही पैसा 4 लाख रुपियाँ तपाईँले 36%ले गर्दै गर्दाखेरि 4 लाखको 36% कति पर्सेन्ट, 12,000 त तपाईँले त्यो ऋण तिर्नलाई मात्र परिश्रम खराउनु चाहिँ पसिना खुवाउनु चाहिँ बगाउनु पऱ्यो। अब चाहिँ बाँकी त 20 लाख रुपियाँ युरोप कन्ट्रीलाई चाहिन्छ भने 12 चौको 48 लाख, 48,000, त्यो 48,000 तिर्न तपाईँलाई चाहिँ त्यो परिश्रम गर्नु पऱ्यो भनेपछि साँच्चै एउटा हेर्न अब हामीले गर्न सक्ने सम्भावना देखेको ठाउँ पर्यटनको सम्भावना भएको ठाउँ। अस्ति थानागढी गएँ म, उता भ्यू टावरमा गएँ, त्यहाँ त 10जना त अब त्यो पिकनिक स्पटलाई कन्ट्रोल गर्ने चाहिँ मान्छे आवश्यकता छ। त्यो 10वटा चाहिँ स्टलबाट 5-5 हजार मात्रले उठायो भने 50,000 उठ्दो रहेछ एउटा हप्तामा। भनेपछि 4वटा हप्ताको 4वटा शनिबारको मात्र क्यालकुलेसन गर्नुभन्दा 2 लाख त भयो, 1 लाख त्यही रोजगार गर्ने मान्छेलाई तलब दिए ल सक्यो, 1 लाख त नगरपालिकाले नै आम्दानी भयो। यस्ता कुराहरू चाहिँ त्यो मिसन र भिजन गर्ने कुरा चाहिँ त्यो सबै कुरा चाहिँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन गुरु योजना कुरामा हामी जानुपर्छ। अब म्यामहरूले चाहिँ विदेश जाने, त्यो विदेशका कुराहरू सम्बन्धित कुराहरू चाहिँ समस्या नहोस्, सामाजिक सुरक्षा कोषको कुराहरू सम्पूर्ण गर्नुभयो। सकल त म विदेशै नजानु भन्छु। म कहिले हास्यास्पद कुराहरू गर्छु, म के भन्छु भन्ने कहिले यसलाई अलिकति अन्यथा तरिकाले नलिनु होला। अब विदेश श्रीमान गएको छ, श्रीमती यहाँ आएको छ, हो किन भन्नु यस्तो काण्डहरू छ नि त। कमसेकम श्रीमान कुरा होस्, श्रीमती चाहे श्रीमान होस् चाहे श्रीमती कुरा होस्, यस्ता कुराहरू चाहिँ यो बारम्बार यस्ता कुराहरूले आएको छ। र साँच्चीकै आज नगरपालिकाले अब तपाईँहरूमा प्रश्न के केमा तपाईँहरू 1देखि 11वटाको कुरामा आज चाहिँ हाम्रो रोजगार सेवा केन्द्रले चाहिँ जुन चाहिँ फागुन 1 गतेदेखि मसान्तसम्मको जुन चाहिँ सूचीकृत गर्ने कुरामा जुन चाहिँ त्यो भित्र सर्त राखेर तपाईँले चाहिँ बसाइसराई लगायतका तपाईँका नागरिकता फोटोकपी लगायतका तपाईँको घर परिवारको एउटा चाहिँ नागरिकता सहितको एउटा चाहिँ माग्नु भएको छ, त्यो ल्याएर गर्नुहोस्। तपाईँले कुन कुन त्यो टिक लाउनुहोस्। तपाईँ प्लम्बर जानेको छ भने रोजगारको लागि आउनुहोस्, प्लम्बर जानेको छैन भने हामीलाई प्रशिक्षण दिनुहोस् भनेर आउनुहोस्। तपाईँ चाहिँ के छ आज चाहिँ कृषितिर हुनुहुन्छ भने कृषि जानेको छ भने कृषिको अनुदानको कुरामा तपाईँ आउनुहोस्, कृषिका गर्छु भनेर एउटा चाहिँ फर्मको कुरामा दर्ता गर्दै जानुहोस्। छैन भने कृषि सम्बन्धी मलाई इन्ट्रेस्ट छ, मलाई प्रशिक्षण गराउनुहोस् भन्नुहोस्। तपाईँहरू ब्युटी पार्लरको कुरामा जाँदै हुन्छ, ब्युटी पार्लरको तपाईँ अनुभवी हुनुहुन्छ नि, तपाईँ ब्युटी पार्लरको कुरामा तपाईँ चाहिँ त्यो कुरामा अनुदानको कुरा चाहिन्छ भने त्योमा जानुहोस्, होइन भने प्रशिक्षणको लागि भन्नुहोस्। यो विषयवस्तु लिएर हामी साँच्चीकै एउटा सकारात्मक सोच छैन यो समाजमा। हेर्नु, म आफै पनि म सेवा गर्न आइरहेको छु, म रोजगारको हिसाबले अझ पनि स्टिल मेरो रोजगार चाहिँ गर्ने चाहिँ 200जना चाहिँ मेरो परिवार छ रोजगार। म सेवा नगरपालिकामा त सेवा गरिरहेको छु, तर मेरो साइडमा त्यहाँ 200जना अझ पनि रोजगार पाइरहनु भएको छ भने हामी यो नगर नागरिकको एउटा हिसाबले पनि चाहिँ एउटा यो नेतृत्व गर्ने कुरामा ल तपाईँलाई एउटा भोलि तपाईँको राम्रो काम, राम्रो प्रपोजल, तपाईँको अनुभव भएको कुराहरू छ भने नगरपालिकाले एउटा चाहिँ एउटा बैङ्कसँग, अन्य बैङ्कसँग एउटा चाहिँ के छ भने टाइप गरेर तपाईँले चाहिँ एउटा सहजीकरण गर्ने कुराहरूमा एउटा चाहिँ समन्वय गर्ने कुरामा तपाईँले ग्यारेन्टी भएर चाहिँ के छ नगरपालिकाले ग्यारेन्टी भएर तपाईँको लोन एप्रुभ गरेर तपाईँले के गर्न चाहनुहुन्छ त्यसको ग्यारेन्टी लिने कुरामा पनि त्यो हामी एउटा बसेर हाम्रो कार्यपालिका बैठक बसेर नवसभामा बसेर नीति निर्माण गरेर यसलाई चाहिँ के छ भने ऋण अनुदानको हिसाबले पनि लान सक्ने अवस्था छ। त्यो सकिन्छ कि सक्दैन भन्नु त? त्यो धेरै कुरा अपर्च्युनिटी छ, तर हामी गर्न चाहँदैन त्यो कुराहरू, हामी गर्नै चाहँदैनौँ। तपाईँहरूलाई साँच्चीकै भन्ने हो भने रोजगार दिने कुरा, रोजगार चाहिँ कुराहरूमा सायद 5000देखि 5500 चाहिँ रोजगार अझ पनि दिन सक्ने अवस्था रहेछ। हामी चाहिँ के छ भने अलिकति ढलको काम गर्न लाने फोहोरले मात्र गर्छ त्यो होइन। कर्म र चाहिँ आफ्नो कर्म भनेको चाहिँ कुनै पनि कामको कुरामा आफूले जानेको सिप भने कुनै पनि फोहोर हुँदैन। आज एउटा जुत्ता चाहिँ पोलिस र चाहिँ के छ भने सिलाएर बस्ने त्यहाँ चोकमा बस्ने मान्छेले दैनिक कति कमाउँछ थाहा छ? 1000 दैनिकको हिसाबले गराउँछ, महिना 30,000 उसले त्यत्तिकै कमाउँछ। उसले चाहिँ पुलिसको एउटा उसले 30-50 रुपियाँ लिन्छ होला, त्यो पुलिसको बोनस लिन्छ होला। हामी कामलाई चाहिँ तल्लो वर्गमा राख्छौँ। काम चाहिँ कामलाई जसले माथिल्लो लेभलमा राख्छ, काम कर्म काम ठुलो हो भने जसले सोध्छ उसले प्रगति गर्छ। आज हेर्नु त साँच्चीकै मलाई कहिले कहिले विडम्बना लाग्छ यस्तो कुराहरू। आज यो कार्यक्रमले पक्कै पनि तपाईँले बुझ्नु भएको छ, इङ्ग्लिस यतिका तपाईँहरू चाहिँ उपस्थित हुनुभएको छ भने आज मैले चाहिँ सिर्जना बहिनीलाई चाहिँ मैले चाहिँ नबोल्ने भनेको तपाईँ यसो चाहिँ आइसकेपछि आफ्नो परिवारभित्र बोल्दै गर्दाखेरि कहिलेकाहीँ त्यो सेन्टिमेन्टल हुनु चाहे होस् या त्यसको चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थापन गर्ने कुरा होस्, कहिले विरक्त लाग्छ। त्यहाँ एयरपोर्ट प्याक हुन्छ, एकदम प्याक हुन्छ होइन। कति चाहिँ विदेश गएर अब नेतालाई गाली गर्ने होइन, अब नेतालाई बेकार यो घरमा चाहिँ यो देशमा अपर्च्युनिटी छैन, यो नगरमा अपर्च्युनिटी छैन, यो वडामा अपर्च्युनिटी छैन। अपर्च्युनिटी त खोज्ने हो तपाईँहरूले, अनि खोजेर आफ्नो चाहिँ वडा वडा सरकारसँग समन्वय गर्ने, अनि त्यसपछि नगरपालिका गर्ने, अनि आफ्नो टोल आफैले बनाउँदा एकचोटि टोल टोल बनेपछि एउटा समाज बन्छ, समाज बनेपछि एउटा वडा बन्छ, एउटा वडा बनिसकेपछि नगर बन्छ, नगर बनेपछि देश बन्छ। हेर्नुहोस्, हामी भाषण चाहिँ यस्तो मिठो गर्छौँ, अनि भाषण चाहिँ एउटा कुरा हो कि एउटा दलको राजनीतिक दलको कुरा चाहिँ सट्ट सुन्छौँ, त्यो कुरा चाहिँ हो कि क्या हो भन्छौँ, अनि सराप्न थाल्छौँ अन्य दलले। त्यो नगर्नुहोस् त भोलिदेखि साँच्चीकै हृदय छातीमा हात राखेर चाहिँ गर्नु ल, रोजगार दिने कुरामा समन्वय गर्ने कुरा तपाईँले जाने कुरा चाहिँ छ भने ल्याउनुहोस्, त्यसलाई इम्प्लिमेन्ट गरौँ, प्रपोजल लिएर गरौँ। तपाईँले जानेको छैन हामीलाई यो कुरामा प्रशिक्षण दिनुहोस् न वडाज्यू, नगर प्रमुखज्यू, हामी गर्छौँ भन्नुहोस् त। यहाँ त पक्कै पनि सबैको घर घरमा रङ त लाग्यो नि, तपाईँहरू घरमा रङ लगाएको छैन? कसले लाउनु भयो? त्यो घरमा तपाईँले रङ आज रङ लगाएको भए पैसा त जोइन्थ्यो होला नि, होइन? इन्डियनले लगायो, ओहो ठिकै हो त, पैसा त पठाउनु भएको छ। तपाईँको घरमा तपाईँले प्लम्बिङ लगाएको काम गर्नुहोस् त। कि मैले गल्ती बोलिरहेको छु, गाली गर्नुहोस् है, गल्ती बोलेको छैन, पाउनुहोस् तपाईँले गाली कुरा हो किन? मैले भनेको कुरा के, मैले आकाशको चन्द्रमा ल्याउँछु भनेको त छैन नि। छ जे छ यथार्थ यो नर्मल्ली रूपमा घर परिवार तरिकाले कुरा गरिरहेको छु, सकिँदैन भनौँ न। आवाजै आएन तपाईँहरूको। के मैले बोलेको कुरा त गलत त छैन नि। एउटा सडक बनाउँ न अब हामी एउटा सडक बनाऊँ, सडक बनाउने कुरामा हामी एउटा त्यो ठाउँमा एउटा चाहिँ एउटा त्यहाँबाट सडक बनाउँदै गर्दा आफ्नो ठाउँ पनि राम्रो भयो हेर्नुहोस्, रोजगार पनि पायो हेर्नुहोस्, राम्रो पनि भयो नि त। त्यो राम्रो ठाउँमा बस्ने मान्छे सबै तपाईँ पनि राम्रो भयो हो किन? हाम्रो समाज अझ पनि गरिब मानसिकता के छ भने आफ्नो घरमा भएको फोहोर यो टोलमा फलेपछि घर त मेरो सफा छ भन्छ, अनि बाहिरको मान्छे आएर यसो हेर्छ, त्यो टोलमा फोहोर देख्छ, त्यो टोलमा फोहोर देख्ने बित्तिकै त्यो घर पनि फोहोर भयो नि त, भएन? तर त्यो भएर चाहिँ के छ भने तपाईँहरूमा जुन चाहिँ आज वैदेशिक रोजगार सम्बन्धी चेतनामूलक कार्यक्रम भए तापनि म नगरको एउटा चाहिँ नेतृत्व गरेको, नगर चाहिँ अभिभावकको भूमिका निर्वाह गर्दै गर्दाखेरि तपाईँसँग एउटा समन्वय गर्ने कुरामा, एउटा पारिवारिक हिसाबमा समन्वय गर्ने कुराहरूमा आफ्नो तर्फबाट मैले पनि त्यो नानीहरूले, युवा नानीहरू देख्दैछु, नानीहरूले त विदेश जाने चाहिँ सपना बोकिरहनु भएको होला होइन? यो नानीहरू दुईजनालाई देख्दैछु, नजानुहोस् विदेश, भिसा लगाइसक्यो, बर्बादै भयो देश त। अब मैले अस्ति स्कुलको कार्यक्रममा पनि भन्ने गर्थेँ, अब 10 वर्षपछि स्कुल अब बन्द गरे नि हुन्छ भन्दैछ। किनभने अहिले नै +2 पढाएर विदेशतिर उडाउँदै थाल्यो भने अब बच्चा पढ्ने ठाउँ खोइ? बच्चा पढ्ने ठाउँ नभइसकेपछि स्कुल खोलेर हुन्छ?
बच्चै हुँदैन उसो भए।
बच्चै हुँदैन। त्यही विदेश गएको मान्छे त्यही बस्दिन्छ, त्यही बच्चा जन्माउँछ, उसले त्यही सुरक्षा लाग्छ, नेपालमा एडजस्ट गर्न सक्दैन उसले। त्यही भएर अब 10 वर्षपछि शिक्षा पनि चाहिँदैन, त्यसैले सबै स्कुल बन्द गर्नुपर्छ भनेर भनिसकेको छु मैले। तर अब त्यसलाई रोक्नको लागि हामी जस्तो नागरिकहरू सचेत हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नु त? किन पर्छ भने भन्ने बेला विदेशबाट गाली खाइरहेको हुन्छ। एउटा चाहिँ यहाँ नेतालाई गाली गर्छ, यहाँ चाहिँ काली टोल टोलको नेताले गर्छ। विदेशमा बसेर चाहिँ आनन्द मेहनत गरेर अर्काको काम गरेर बस्ने, अनि यहाँ नेपाललाई गाली गर्नु पाइन्छ? यहाँ बसेर यहीँ कर्म गरेर यहाँ आफ्नो घरबाट आफू सुरुवात गरौँ न, आफू राम्रो बनाउनु पहिला, अरूलाई नराम्रो भन्नुभन्दा। मलाई फेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने मलाई गाली गर्ने, मलाई लखेट्ने मान्छे चाहिँ मलाई मनपर्छ। किन भन्दाखेरि गाली गर्ने र चाहिँ लखेट्ने मान्छेलाई कहिले तलब दिनु पर्दैन क्या। म दौडिरहन्छु, मलाई त म सुतिरहँदा म नगरपालिका चल्दैन, म त दौडिरहनु पाएको छु नि, हो किन भन्नु त? त्यही भएर मैले कुनै पनि कुरा तपाईँहरूमा चाहिँ आज जुन तपाईँहरूले त्यो कार्यक्रम गर्दै गर्दा कतिपय कुराहरू तपाईँले ज्ञान लिनुभएको छ, ज्ञान लिनु कुरामा तपाईँले सबै कुरा सकारात्मक लिनुभएको छ भने आज रोजगार शाखा केन्द्रका म्याम पनि हुनुहुन्छ, तर महिला विशेष तालिमका कुराहरू, कार्यक्रमको कुराहरू चाहिँ महिला बाल विकास तथा समाज कल्याण शाखा त्यहाँ पनि छन्, कृषि शाखा पनि छन्, सबै छ। यो बिचमा कुराहरूमा यो नगरपालिका बनाउने हो भने हामी आफै अनुभव भएका कुरा छ भने सेयरिङ गरेर रोजगारतिर लागौँ। इनकेस रोजगारीको कुराहरू छैन, अब तपाईँले जुन चाहिँ विषयवस्तुमा तपाईँले काम गर्न चाहनु भएको छ, तालिम लिन चाहनु भएको छ, तालिम लिउँ र रोजगारी सिर्जित गरौँ, त्यसपछि आफ्नो नगरपालिका अगाडि बढाउने कुरा लागौँ। किन भन्दा यो मेरो पोस्ट भनेको टेक्निकल पोस्ट हो, भोलि म बस्छु होला नबस्छु होला, आउला नआउला, तर तपाईँ सबभन्दा ठुलो वडाका नागरिक, नगरका नागरिक सचेत हुन जरुर छ। आज 1 अर्ब 42 करोड जनसङ्ख्या भएको चाइना 3-4 गरेर बनाएको छ। किन थाहा छ? त्यो नेताले मात्र बनाएन, नेताको भिजन हुन्छ, त्यसलाई कार्यान्वयन पक्ष ल्याउनु चाहिँ त्यहाँको चाहिँ जनता हो, त्यहाँको जनता हो। अहिले 1 अर्ब चाहिँ के छ भने अहिले हाराहारी त्यहाँ पनि 40 करोड भयो इन्डिया।